हाम्रो युट्युब च्यानलको माध्यमबाट हामीलाई देश विदेशबाट हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, यतिखेर हाम्रो देश पनि केही जटिल अवस्थामा, जटिल मोडमा भइरहेको बेलामा विश्वमा फैलिरहेको कोरोना भाइरसले पनि देश आक्रान्त बनेको छ र दिन प्रतिदिन कोरोना भाइरसको प्रभाव पनि बढिरहेको छ। र यता कोरोना भाइरसको प्रभाव बढ्दै जानु र देशमा राजनीतिक चलखेल र राजनीतिक दुर्घटनाका प्रशस्त क्रियाकलापहरू देखिनुले जनताहरू अहिले अत्याधिक निराश अवस्थामा, निराश मोडमा रहेका छन्। र यही अवस्थामा ज्योतिषीय दृष्टिकोण र ग्रह गोचरको प्रभाव देशमा के कस्तो रहन्छ, यो अहिलेको ठुलो चासोको विषय पनि बनेको छ। र हामीले ज्योतिषीय दृष्टिकोणबाट अनुसन्धान गर्ने सब्जेक्ट भएको हुनाले हामीले ग्रह गोचरको प्रभावलाई अनुसन्धान गर्दैछौँ र लगत्तै निकट भविष्यमा ठुलो दुर्घटना देशले बेहोर्दैछ, यो कुरा हामीले पूर्व सूचित गर्दैछौँ। अहिले देख्दाखेरि केही दिन यता देशको राजनीति ठिक मोडमा जान्छ कि जस्तो देखिएको छ, तर ग्रह गोचरको प्रभावले त्यो बताउँदैन। किनभने जेठको 5 गतेबाट असोजको 22 गतेसम्म न्यायको देवता, राजनीतिको देवता र देशमा स्थिरता कायम गर्नका लागि ठुलो र महत्त्वपूर्ण भूमिका खेल्ने शनि ग्रह वक्री हुँदैछन्। यो कुरालाई हामीले दुखद रूपमा लिनुपर्छ कि देशमा भइरहेको यस्तो जुन राजनीतिक उतार चढावको बीचमा र देशमा भइरहेको यो स्वास्थ्यको दृष्टिकोणबाट पनि कोरोना भाइरसको आक्रमण अत्याधिक बढेको अवस्थामा अहिले शनि ग्रहको प्रभाव वक्री हुनुलाई हामीले राजनीतिक दृष्टिकोणबाट विशेष महत्त्वको साथमा हेर्ने गरेका छौँ। विशेषतः अब तपाईँलाई म पहिला जानकारी दिन्छु कि शनि कस्तो ग्रह हो, शनिको प्रभाव के कति रहन्छ। शनि भनेको शनिलाई हामीले न्यायको देवताको रूपमा मान्ने गर्दछौँ। शनि प्रशस्त न्याय दिलाउने, आत्मनिर्भर र विशेष गरी राजनीतिक क्षेत्रलाई परिवर्तन गर्न सक्ने खालको ग्रह पनि भएको हुनाले राजनीतिमा, राष्ट्रमा शनि ग्रहको ठुलो महत्त्वपूर्ण मानिन्छ। र शनि ग्रह वक्री हुनु भनेको के हो त भन्दा शनिले जुन गतिमा हिँडिरहेको हुन्छ त्यो गतिलाई परिवर्तन गर्नु अथवा केही ब्याक हुनु भन्ने बुझिन्छ। यसरी शनि वक्री हुँदाखेरि अब हाम्रो देशमा राजनीति गर्ने वडा, नगर, प्रदेश र केन्द्रसम्मका नेताहरूको कुण्डलीमा शनि ग्रहको प्रभाव कस्तो छ? यदि शनि ग्रह तपाईँको राम्रो अवस्थामा छ, स्वगृहीय अवस्थामा छ भनेदेखि तपाईँलाई शनि ग्रहले उच्च पदमा पुर्याउन सक्छ र तपाईँकै हातबाट देशको निकास पनि निस्कन सक्छ। यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह कमजोर दृष्टिमा छ, कमजोर प्रभावमा छ र तपाईँको विशेषतः अहिले कुण्डलीमा शनिको कमजोर छाया परिरहेको छ भने तपाईँलाई विभिन्न प्रकारका समस्याहरू, तपाईँको राजनीतिक पद गुम्ने, आलोचित बन्नुपर्ने, जनताले तपाईँलाई सपोर्ट नगर्ने खालको यस्तो अवस्था पनि सिर्जना हुन्छ। र अब लगत्तै लाग्नुपर्छ कि अबको निकास के हुन्छ देशमा। देशमा तपाईँले जो देख्नु भएको छ अहिले केही राजनीति मिल्ला जस्तो देखिए तापनि थप जटिल अवस्था आउँदैछ, राजनीति मिल्ने खालको छैन। र अहिलेको ग्रह गोचरलाई हेर्दाखेरि जेठ महिना केही स्थिर रहे तापनि तपाईँको असार महिनाबाट फेरि राजनीतिक लडाइँ सुरु हुन्छ। त्यस कारणले गर्दा आज तपाईँले देख्नु भएको छ देशमा कति ठुलो विडम्बना भन्नुपर्छ कि आज अक्सिजन नपाएर जनताहरू मर्ने अवस्थामा पुगेका छन्, भेन्टिलेटर छैन, आइसियु छैन, उपचार पाएका छैनन्। यस्तो अवस्थामा पनि नेताहरू आफ्नो पद र आफ्नो स्वार्थका लागि अबिर लगाएर, माला लगाएर जात्रा गरेर हिँडेका छन्। के यसरी देशको राजनीति स्थिर बन्न सक्ला त? यसलाई हेर्दाखेरि अझै केही व्यक्तिहरूका पद गुम्न सक्ने सम्भावना प्रशस्तै मात्रामा छ। राजनीतिक दृष्टिकोणबाट देशको प्रधानमन्त्रीको अवस्था के हुन्छ भन्ने कुरामा पनि मैले आउने दिन चाहिँ अति जटिल देखेको छु। किनभने यो शनि ग्रह वक्री भए सँगसँगै असार महिनामा केही न केही ठुलो परिवर्तन हुँदैछ र यो परिवर्तनले देशलाई केही नोक्सान हुनेछ। त्यस कारणले गर्दाखेरि यो रोगको महामारीको कुरा होस्, कोरोना भाइरसको कुरा होस् अथवा देशको कुनै पनि राजनेताको कुरा गर्दाखेरि कसैको पनि राजनीति सही ट्र्याकमा जान सक्दैन र दलहरू मिल्ने कि नमिल्ने भन्ने कुरा पनि छ, अथवा कुनै दलसँग एकता भएर केही मजबुत सरकार बन्छ कि भन्ने आश पनि जनताले गरेका छन् र यो असार महिनामा त्यो सम्भावना छैन। जेठमा त छँदै छैन र असार महिनामा पनि तपाईँको शनि ग्रहले त्यस्तो प्रभाव देखाएका छैनन्। यसको लागि के बुझ्नुपर्छ भने अब आउने 4 महिना देशमा अस्थिर राजनीति हुँदैछ।
स्वास्थ्यको दृष्टिकोणबाट आजभन्दा भोलि र भोलिभन्दा पर्सि थप जटिल अवस्था सिर्जना हुँदैछ र जनताले यतिसम्म दुःख पाउँछन् कि प्रत्येक जनतामा निराशा बढ्दै जान्छ र नेताप्रतिको आक्रोश बढ्दै गएर यो तपाईँको भदौको अन्त्यतिर अथवा असोजको सुरुवातमा देशमा केही ठूलो आन्दोलन, जनमानसहरू सडकमा उत्रिने खालका केही आन्दोलनका अवस्थाहरू सिर्जना हुन सक्ने सम्भावना रहेको छ। र यो समयमा यदि तपाईँले राजनीति गर्नुहुन्छ भने तपाईँ सतर्क हुनुहोस् कि तपाईँको कुण्डलीमा शनि ग्रहको प्रभाव के कस्तो छ त्यो हेरेर तपाईँ थप सतर्क हुनुपर्ने हुन्छ। र यो शनि ग्रह कमजोर हुँदाखेरि देशी विदेशी शक्तिहरूको चलखेल देशमा बढ्नेछ, विदेशी हस्तक्षेप बढ्नेछ, हाम्रो देशको राजनीतिलाई विदेशी व्यक्तिहरूले सञ्चालन गर्न सक्नेछन्।